हाई, आज वेनसडे, आज मेरो बिहे हुँदैछ। अनि हामीले चाहिँ यो नगरकोट किन चुज गरेको भन्दाखेरि यहाँ चाहिँ हाम्रो धेरै रमाइलो मोमेन्टहरू छ।
आज अब ट्याक्क बिहाको लागि रेडी भएँ, बेहुला भएँ भनौँ न, कस्तो देखिएको छ कुन त्यो पनि थाहा छैन।
अनि यहाँनिर चाहिँ एउटा सरप्राइज चाहिँ के भएको थियो भने सुरुमा एकचोटि हामीलाई कलेजबाट ओरिएन्टेसन ल्याउँदाखेरि उहाँ चाहिँ पुरा रिसाइरहेको थियो कि नजाऊ यताउति भनेर, तर म गएको थिएँ जबरजस्ती। अनि म गएँ, अनि हामी ब्रेकफास्ट गर्दै थियौँ, उहाँ चाहिँ पुरा माथि के मेरो साथीहरूले देखेर यस्तो हेर्दाखेरि सरप्राइज के, अनि उहाँ चाहिँ टुरिस्टहरूसँग बसिरहेको थियो। त्यो वाला मोमेन्ट चाहिँ एकदमै राम्रो थियो।
एक दिन के भयो भने नि हामी कहाँको लागि दोलालघाट सायद निस्किरहेको थियौँ। अनि उहाँले भन्नुभयो कि टर्निङमा गाडीको हर्न आफै बज्दो रहेछ जस्तो लाग्थ्यो, यहाँ बिचमा हुँदो रहेछ भनेर हँसाउनु भएको थियो। अनि त्यो मोमेन्ट एकदम रमाइलो मोमेन्ट।
अनि जस नगरकोटमा चाहिँ धेरै रमाइलो मोमेन्टहरू छ, त्यही भएर हामीले चाहिँ यहाँ एउटा अझ रमाइलो मोमेन्ट क्रिएट गरौँ भनेर चाहिँ हामीले यो डेस्टिनेसन चाहिँ चुज गरेको हो।
र एक्साइटेड अरू के कुरामा छु भने मैले उहाँलाई पाउँदैछु, म यसमा एकदमै खुसी छु। अब जे जस्तो भए पनि आजको दिनदेखि त उहाँ मेरो भइसके पछाडि त मलाई त एउटा छुट्टै मैले एउटा 100% अब चाहिँ मेरो आत्मीय साथी मैले सधैँको लागि पाइरहेको छु भन्ने चाहिँ मैले एकदमै मिठो फिल गरेको छु। I love you मेरो माया, म तपाईँसँग एकदम खुसी छु। हाम्रो पुरानो मोमेन्टहरू, हाम्रो धेरै क्याची मोमेन्टहरू धेरै छ। धेरै मोमेन्टहरू चाहिँ एकदम कहिले पनि लाइफमा नबिर्सिने मोमेन्टहरू छ। तपाईँको लाइफमा पनि यस्तै मोमेन्टहरू छ पक्कै पनि, मेरो लाइफमा पनि छ। हामी दुईजनाले एकदमै मिलेर मिठो जिन्दगी हामी सुरुवात गर्नुपर्छ है। माया, I love you Maya.
Tell me to calm down. Look all around us here. Fall. It's easy to see from down here. If I'm not swinging, then the war is won.
बाबुलाई अब हामीहरूले अब दुःखसँगले मैले अब हुर्काएँ। अब बाबा छिटै बितिहाल्नुभयो। यस्तै भयो, दुःख सुख हुर्काएर यतिसम्म ल्याएँ, यतिसम्म गरेँ। आज यो ठाउँमा पुर्याउँदाखेरि म एकदम गौरव महसुस गरिरहेको छु। र बाबुलाई मैले अब धेरै दुःखसँगले हुर्काएको थिएँ। अब अहिले चाहिँ बाबुले मलाई चाहिँ एकदमै सुख दिएको छ, त्यसमा पनि म धेरै खुसी छु, एकदमै खुसी छु। र भोलि आज पनि सुख छ र भोलि पनि मलाई छोराबुहारीले सुख देलान् भन्ने एकदम आशा गर्दछु। आमाको तर्फबाट पनि मैले गर्ने जति कर्तव्य मेरो छोराबुहारीलाई म गर्नेछु।
मेरो छोरी चाहिँ सानैदेखि ज्ञानी थिइन्।
र सबैलाई समेट्ने खालको, सबैलाई माया गर्ने खालको छिन् र ऊ सबैसँग खुलेर बोल्न सक्ने, सबैलाई माया गर्ने, सबैसँग क्लोज हुन सक्ने एकदमै राम्रो बानी छ। पहिला सानोमा आमा छोरी अलिअलि झगडा पनि हुन्थ्यो। अरू त सबै बानी राम्रै छ उसको। मेरो छोरीको वैवाहिक जीवन चाहिँ राम्रो होस्, सफल होस्, सबैलाई घरको मान्छेलाई समेटेर अघि बढोस्, त्यही हो।
मेहन्दी सजाई हातमा सोह्र श्रृङ्गारले सजेर छोडी सारा संसार तिम्रै बाटो हेर्दैछु म। फुलले ढाकेछ सबै म हिँड्ने बाटोहरू, हर्षले भरिएको मन मेरो, देख्छन् हजारौँ सपनाहरू। बोकी आउँछु मायाको कोसेली, मेरो सिउँदो सजाई लैजाऊ न। डोली चढाएर आँखामा बसाएर अङ्गालोमा बाँधेर मलाई लैजाऊ न, मुटुमा सजाई तिम्रो रङमा रङ्गाएर बेहुली बनाएर मलाई लैजाऊ न। गीतले गुन्जियो सबै म हिँड्ने सहरहरू, आँसुले भरेको आँखामा खुसी र उमङ्गहरू। गीतले गुन्जियो सबै म हिँड्ने सहरहरू, आँसुले भरेको आँखामा खुसी र उमङ्गहरू। बोकी लान्छु यादको कोसेली, तिमी साथ मलाई लैजाऊ।
मलाई लैजाऊ न मुटुमा सजाई, तिम्रो रङमा रङ्गाएर बेहुली बनाएर मलाई लैजाऊ न।
Hold me close.
Look me dead in my eyes. Till the day that I die. I just wanna feel alive.
With you, I'm alive.
With you, I'm alive.
Fell in love, but it left me lonely. Tried to trust, but it burned me slowly. I didn't know what I was looking for till I found her. I found her. I'm a mess. There was nothing about that love that made sense. I was stressed till I found her. I've run for many miles trying to find love from a woman that could love me and never leave my side. And I've run for many miles trying to get away from the things I'm afraid of and everything inside.
You said that we're already done, but what does that even mean? You tell me to open my eyes, that God, it was just a dream. I guess that's how you know that it's love, when you're scared to death to leave. Just say that you never leave, never leave.
Baby, hold me close.
Look me dead in my eyes.
Dead in my Dead inside.
Till the day that I die. I just wanna feel alive.
With you, I'm alive.
With you, I'm a
Fell in love, but it left me lonely. Tried to trust, but it burned me slowly.
Hello, नमस्ते। म चाहिँ ग्रुमको भान्जी र सानी र मामाको रिलेसनमा चाहिँ धेरै अगाडिदेखि चाहिँ थाहा थिएन, तर एक दिन मामाले घरमा खाना खान बोलाउनु भएको थियो सानीलाई। त्यतिखेर त सानी भन्दिनँ थिएँ, दिदी भन्थेँ, तर बिस्तारै सानी भन्न थालेपछि अझ अहिले त नाम पनि सानी नै छ। सो टु बी अनेस्ट, मेरो सिब्लिङ्स कोही पनि छैन, तर म सिङ्गल चाइल्ड हो होइन। तर सानी चाहिँ एज अ मेरो त सानी भन्दा नि माइजू हुनुहुन्छ खासमा, तर सानी भन्ने त हाम्रो निकनेम दिएको हो। तर मलाई चाहिँ एकदम दिदी, आफ्नै दिदीसँग जस्तो लाग्छ, कुराहरूमा सम्झाउनुहुन्छ, एकदम केयरिङ हुनुहुन्छ, यो गर रानी, त्यो नगर, एकदम अझ सिब्लिङ भन्दा नि मेरै एज ग्रुपको लाग्छ कि मलाई चाहिँ सानी, त्यस्तो हुनुहुन्छ सानी।